14 असोज 2081 साल आज सोह्र श्राद्धको तयारी गर्दै हुनुहुन्छ पारुले।
त्रियोदशी।
यो त्रयोदशी तिथिको श्राद्धको लागि करेला पाक्दैछ, यो पुरी चाहिँ पाकिसकेको छ। अनि बाले चाहिँ आलु छडाउँदै हुनुहुन्छ। यतापट्टि यो
सिधा सिधा हालिदिए त भन्दैन अब के भयो?
काठमाडौँमा सिधा धान। यो कसको सोह्र श्राद्ध गरायो?
यो चाड बोलाएको सोह्र श्राद्ध
बनाउने अनि सोह्र सरा प्रीतिलाई खुवाउने होइन, के अरे पितृ के कसलाई खुवाउने रे बा?
पितृले बोलाएको
बोलाएको सम्झेको
के भनेर सम्झिनुहुन्छ त पितृहरूलाई?
ठिकै त। अब म अबदेखि चाड लाग्यो दसैँ मान्नलाई सुख शान्ति होस्, शुभकामना होस् सबैलाई भन्ने कि यही त हो नि।
अनि हाँस्न कतिको पर्छ जिन्दगीमा बा? हाँस्न कतिको पर्छ?
हाँसी पनि ठिकै छ, आफ्नो मनको ठिक्क ध्यान राख्यो भने ठिकै छ, रोयो पनि ठिकै छ, आफ्नो मनका कुरा आफ्नै छ,
खै तिल तिल कहाँ तिल?
साथीसँग मनको कुरा भनेको थियो, अब श्रीमतीसँग मनको कुरा चलिरहेको छ।
यो खुर्सानी यहाँ
दुःख सुख पनि आफूसँग छ, आफ्नै साथमा, अर्का साथको दुःख होइन,
हिजो तपाईँले कता राख्नु भएको थियो?
होइन होइन,
आफ्नो साथको दुःख।
तिल त मैले त्यही उसमा राखेको थिएँ।
यतापट्टि बनाइसक्नु भएको छ जे जे पनि।
आमाले राखेको होला सायद। तिल त
अब म चाहिँ श्राद्ध खान नभ्याउने भयो भने तपाईँलाई जानकारी गराउनु खोजेँ।
तिल बाले राखे होला।
किन नमाउनु बाबु?
बाले राख्यो होला होइन कि तपाईँले हिजो के भिजन मिलाउने
म त जान लाग्यो,
कतिखेरतिर आइपुग्छौ?
कोही किने होइन बाले,
बेलुका त बेलुकै हुन्छ,
त्यो होइन नि, त्यो त बाले छुट्टै हो त्यो।
त्यही तिल खोज्यो उसले।
बेलुका जाने। बरु दक्षिणा
के तिल माइछ के
सक्षिणा दिनु मन लाग्यो भने उनीहरूलाई त्यो पठाउनु मलाई अहिले।
माथि भने यहाँतिर कता छ?
होइन, उता उता।
हेलो हेलो,
हजुर हुन्छ हुन्छ, अहिले लिएर आयो, लिएर आयो है। दस दिन अहिले चाहिन्छ, छोरालाई दिन्छु, छोरा नातिलाई।
हुन्छ, दिँदा केही फरक पर्दैन, बाले दिएको दिँदा के फरक?
खासमा दिने नै हो नि दान भने, दानमा जति शक्ति केहीमा हुन्छ।
हो लो त यहाँ हाल छोडेर आएको म दिउँला।
आजलाई बाहुनलाई
सबैजनाको मुहारमा यस्तो हाँसो छाउँदो रहेछ, भित्रतिर जान दिँदो रहेछ। बिहानै आउनु पर्दैन तपाईँ?
म त अन्त नि हाँसो साउन जानु पऱ्यो नि त फेरि।
तपाईँ भएन, बिहानै आउनु पर्ने घरमा सबैले आउँछन्।
ल एकपल्ट चुप्पा खानु भए।
म खान्न।
नुहाएको नुहाछ होला नि त, नुहाएको मान्छे हुन्छ, म पनि नुहाएँ नि हो त।
म त नुहा चाहिँ छैन, तर पितृहरूलाई देखाउन चाहन्छु।
ल त बर्तन यहाँ नछोनी, तिल नछो।
तर उहाँहरूले हेर्नुभयो भने माथिबाट हेर्नुहुन्छ नि।
त्यता चाहिँ नछोनी फेरि।
यो चाहिँ किन छोड्न हुने चाहिँ?
ल
त्यो उहाँ गौले पनि छुन्ने खाए मासु खाएर मऱ्यो नि तिमीहरू।
मासु त
ए।
मासु खाएर मरेपछि जिउनु।
सोह्र छोरा त खाना हुन्छ त
शरीरै मासुको नि छ, मासु नै शरीरको छ।
यहाँ ठुलो डिबेट भइरहेछ मासु खानाले चाहिँ अब पितृहरू तर्दैन नि क्या त?
के भन्न मान्छेले,
खै म के नै ए तपाईँ मासु खाएको भन्ने अनि मान्छेले के भन्ने भनेको
हजुर, मान्छेले होइन, जिन्दगीको एउटा शैली। तपाईँ औषधि खानुहुन्छ नि त, त्यो औषधिमा नि त्यसको तत्त्व त छ होला नि हजुर।
मैले त खाएँ, मैले
मलाई थाहा छैन।
बहादुर
श्राद्ध भने चाहिँ श्रद्धाले गर्ने चिज हो।
हो
तपाईँले जुन श्रद्धाले पानीले ज्यान पखालेर गरिरहनु भएको छ त्यो आफैमा राम्रो छ।
मेरो आवाज चाहिँ बनाउनु के हो, यहाँ त ठिक भइसक्यो आयो।
अब श्राद्ध चाहिँ यो पहिला जस्तो रौनक त छैन। कसलाई बोलाउनु भएको निम्त कसलाई छ
अब उहाँ हजुरहरूले कसैलाई गर्नुभएको छ, मलाई त्यो कुनै कुरो जानकारी छैन।
कसैलाई छैन घर परिवार
हो। अब आजभोलि श्राद्धमा घर परिवारको मान्छेले मात्रै बनाएर खाने हो। एकजना बाहुन आउनुहुन्छ, उहाँले अलिअलि शुद्ध वचन बोलेर जानुहुन्छ, त्यति होइन।
सोह्र छोराहरूमा सबैले बोलाएर खुवाउनु पर्ने खोइ।
ल बोलाउनु नि त, के भन्न चाहनुहुन्छ कसलाई? आम देशवासीलाई बोलाउन चाहनुहुन्छ कि
अब यस्तो धेरै भइरहेछ के अरे
बाढी पहिरो छ आउनु सक्नुहुन्न भनेर गौले भनिदियो।
त्यही भएर नबोला हामीले।
योभन्दा अघिल्लो सालहरू चाहिँ कस्तो धेरै होला थियो।
अहिले के भयो यो अलिकति पानी के
त्यो थिएन, काठमाडौँ आएपछि बोलाएको छैन, गाउँमा थिएँ।
ल म गएँ आमा, ल भयो म खाएर निक्लेँ।
भात खाइसक्यो तपाईँले?
भात खाएर निस्किस्।
ए हाम्रो सानी नै आइसक्नु भएको त्यहाँ।
नमस्ते, मेरो नाम हो अमूल्य तिवारी, कक्षा 1मा पढ्छु।
टिका छ उसलाई समाउनु, मोबाइल समाउनु
2081 साल असोज 14 गते। अहिले चाहिँ म सोह्र श्राद्धमा आएको छु। अनि त्यसपछि अहिले म आन्टीको कोठामा छु, बेडरुममा।
नलाइकन
अनि त्यसपछि चाहिँ म चाहिँ सोह्र श्राद्धमा छु।
बेडरुममा।
मेरो निको पर्सिदेखि एक्जाम भएको थियो।
निको पुर्सीदेखि
अनि
रोजपल्ट आमाले कान टोकेका छन् मेरो भन।
अस्तिदेखि चाहिँ अनि एक्जाम भइरहेको थियो। अनि आज अनि वाकरहरू चाहिँ 10 बजे जाने हो।
सिपे तँलाई सिपे
त्यसपछि चाहिँ ए बाबा आयो,
आउनुभयो।
आउनु भयो भन्नुपर्छ, आयो होइन।
बाबाजी,
बाबा हजुर आउनुभयो बुबा भन,
हेलो बाबाजी,
हेलो, यो संसारको सबभन्दा राम्रो मान्छे को हो सानो?
बा भने राम्रो हुन्छ।
जो भयो नि।
म आफै भन्दै न।
जो भयो नि मै हो भन्ने हो न, जो भयो नि मै हो भन्ने हो न।
लाजले फुत्तिको मान्छे। तिनजनालाई देखो ल, त्यसरी होइन, यहाँ देखाउनु, त्यहाँ होइन, यो क्यामेरा चाहिँ हटाउनु भयो होला।
ए
तिनजनालाई को को हुनुहुन्छ? आमाको बारेमा केही भन्नु त, आमा कस्तो हुनुहुन्छ?
सानै ल नि
हजुर दिदी,
आमा हजुरबा आमा हो, त्यही भएर म धन्यवाद दान दिन्छु।
हजुर यहीँ छु त।
यहाँनिर छ,
मैले त घाँटी नउठायो भने नि फेरि
यहाँ मैले तल देखाउनुलाई।
यहाँ जाने हातले देखाउनु नि त, कहाँ घाँटी उठाइहाल्यो र।
बिग्रिन्छ नि, के कसले त
अनि
यी पनि मच्छरकै बच्चा जस्तो छ नि।
तेरो 12 बजे होइन पुग्नु?
खाना दिन्छ।
कहाँ 12 बजी हो त नि? ऊ त 10 बजीदेखि होइन, अब 10:30 बजीदेखि।
चेन्ज भएको हो? ए ल जाउँ त, भागन जाउँ, जाउँ निस्किनु।
तिमीले त्यहाँ अचार मोलिरहनु भएको भइहाल्छ।
अचार लिएर जानु।
अचार लिएर आन
बाबाको रस मात्रै छ रे। म विशेष होला भनेको थियो, केही विशेष नरहेछ, देख्नुभयो नि।
पकायो भए करेलो नि मिठो हुन्थ्यो।
करेल त अब यहीँ बनाउने हो नि।
उहाँ अलिअलि लहर पुग्यो नि।
अब बिस्तारै बनाउने, किन हतार गर्नु?
ए ल ल ल,
नारायण ओहो,
ए धान त डुब्यो।
ठिकै मिल्यो होला नि।
आशा म्यामको घर पनि डुब्यो। अलिअलि चाख्ने ल्याउनु त।
कसले भने नि?
आशा म्यामको साथी पनि घरै डुबे।
यहाँ माथि बसेको कुरा
ए माथिबाट ल्याउनु पर्छ
के हो ल्याउनु?
जा पुलिस जान्छ लिएर त।
छोरा बेला के भन्ने
टिभीको यता
यो भने औषधि पऱ्यो।
आफ्नो घरमा भात खान गइरहेछौँ। अब जाम केटा टिम, अब केटा टिम जादु ऐसे तो नहीं चल सकता है मैं तो। बाबा फोन आया अक्षय पाण्डेले। नमस्ते, मेरो नाम अमृत तिवारी, कक्षा 1मा पढ्छु। अनि त्यसपछि 2081 साल असोज 14 गते आज चाहिँ मेरो तल्लो घरमा सोह्र श्राद्ध रहेछ।
14 गते
त्यो भएर चाहिँ बाबा चाहिँ साइट सिन जानु भइरहेछ। बाँकी हिजो फिल्पिया दिइसक्यो, दसैँको बिदा दिनुभएको। आज चाहिँ बाबाको साइट सिन हो। अब बाबाको साइट सिनको बिदा चाहिँ दिँदैनन्, किनभने
घाम लाग्यो कस्तो देखाएको छ सानो?
ए घाम पानी चलिरहेको छ है
घाम लाग्यो घमाइलो, घरमा भन्दा स्कुलमा रमाइलो।
घरमा भन्दा। अनि हो त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो मकै बारी छ। यो चाहिँ मेरो मकै बारी मामुको
कसरी देखाइरहेको छ? म देखाएको छु त्यहाँ।
छ
अनि कस्तो देखाएको छ बाबाको बारेमा भन न। अनि
हो। अनि बाबा चाहिँ कपडा लाएर हामी दुईजना चाहिँ, म चाहिँ अमूल्य अनि म चाहिँ क्यामराम्यान हो। अनि बाबा चाहिँ
क्यामराम्यानको फोटो देखाउ त्यहाँ तल देखाउ त, यसरी देखाउनु, यसरी त्यसरी होइन, उल्टो त्यो देखिरहेको त देखाउनु, ढल्काउनु
यहाँ चाहिँ क्यामराम्यान छ। उल्टो कसरी यहाँ।
भयो नि ल। अनि
अनि त्यसपछि चाहिँ अहिले म सोह्र श्राद्धमा जान लागिरहेको छु। अनि बाबाको साइट सिन कहिले सिद्धिने हो मलाई थाहा थिएन। बाबा
बेलुका बेलुका आउँछु म।
साइट सिन कहिले सिद्धिने?
साइट सिन भने घुमाउने हो क्या,
घुमाउने
मान्छे घुमाएर नि आउने हो, म नि घुम्ने क्या।
हो? होमस्टे कहिले जाने अब?
अलिक पछि जाने होमस्टे चाहिँ,
भोलि पर्सि?
अलिक दसैँ पछि अब।
अब दसैँपछि होमस्टे। होमस्टे भने के हो?
होमस्टे भने पाहुनालाई राख्ने क्या, खाना दिने, बस्न दिने, पाहुनालाई मान्छे अरूलाई जस्तो व्यवहार गर्ने के।
छ नि म छ नि बाबासँग, बाबा एक दिन होमस्टे जानुभएको, बाबालाई त होमस्टे भन्यो के बाबा के।
अहिले हामी कहाँ आइपुग्यो ल भनेपछि अब यो कुरा
अहिले चाहिँ हामी मेन रोडमा आइसक्यौँ। मेन रोड
मेन रोडको पनि भिडियो बनाउँ न।
रोड हो यो रोड, बाइकामी ठाउँ रोड। तपाईँहरूलाई त थाहा नै छ होला। वहाँ चाहिँ पुलिस चौकी छ। प्रहरी मेरो साथी, पुलिस my friend. बाला छ मेरो बाबा सोह्र सरा बाबा अब डाइरेक्ट जानुहुन्छ है।
एकपल्ट घर आउने है, ल सोह्र श्राद्ध नै हेर्नु पऱ्यो नि हामी।
अनि बाजे सरा सत्रा हेरेर गइहाल्नुहुन्छ साइसिन यसहरूलाई घुमाउन कीर्ति होइन। अनि त्यसपछि किर्तिपुर पशुपति टाटा। अहिले चाहिँ अब म अन्तिम भन्ने आउनु लागिसक्यो। ए वहीँ छ सोह्र श्राद्ध रे, वहीँ छ सोह्र श्राद्ध रे।
त्यहाँ पनि गएर भिडियो बनाऊ है, यहाँ के के भइरहेछ सबै कुरा देखाएर।
ल
अहिले उल्टोपट्टिबाट भइरहेछ, सुल्टोपट्टिबाट देखाउ ल।
यहाँ छ न बाबा कसरी
कस्तो खान्छ कि सानो त
हो। त्यसपछि चाहिँ आइसक्यौँ हामी सरसराद्रीमा। खोइ त सरसराद्री
माथि हो
माथि हो।
भन्नु ल्याउनु।
हो त्यसपछि चाहिँ अब म आन्टीको घर आउन गोकुल अङ्कलको घर आइसकेँ। गोकुल अङ्कलको घर आएँ। ए मामा सरसराद्री।
कसले भने?
ए मैले हो त
किचनभित्र नजाई, नजा किचनभित्र।
के अरे भाइ? के अरे बाबु?
भिडियो बना नि।
तिमीले के भनिस्?
यहाँ जम्मै छ के के भयो अब भन न, उता के के बनायो नि देखाउनु चाहिँ।
ए भाइजान
तिमीले के भने?
भित्र आउन मनाइ छ भित्र।
सरसराद्री
तिमी यता नआऊ,
सोह्र श्राद्धको के भर्ने हो?
तिमी यता नआऊ, तिमीहरू फोटो खिच,
हो।
तिम्रो मुही खाएको हेर नि त, ल भरिदेऊ न त।
यो यहाँ भरे ल
लु त
तिमीहरू फोटो
भयो भयो।
उता उता देखाउ ल।
भयो,
यसो पच गरेर छुन पाइँदैन नि त।
केही गर्दैन
यता चाहिँ नछौ।
यहाँ।
यहाँ, मेन चाहिँ तर्दैन कि भन्ने डर छ।
त्यसरी मैले सोचेको।
यहाँ चाहिँ प्रसादहरू छ।
अरू अलिक स्विमिङ खेल्नु होला।
यहाँ पुरी,
हो अँ देखो देखो।
डढेको पुरी।
अनि
बुवाले बगाएर
मालिक
यो पनि देखाइदिए यार।
ए यहाँ चाहिँ यस्तो छ यो तोरीको तेल।
मैले बना
दादा कुरा गर्ने एकछिन बसेर बसेर कुरा गर्ने कुरा।
तोरीको तेल होइन, तोरीको तेल भन्दास, तोरीको तेल भन्दास, मेरो स्केललाई तोरीको तेल भन्दास।
ओइ
ल्याऊ
यहाँ
तोरीको तेल भन्दास।
तोरी तेल, तोरी तेल।
ओ अनि कसले के हाल्यो त? यो डाकाले हानिदियो।
लड्दाखेरि मोबाइलको पछाडि थियो यसको औँलो, अनि यस्तो ठुक्छ।
यसले हो, यसले हो, यसले हो, यसले हो कि तिमीले आफूले?
यसले हो, म हेरिरहेको छु।
पहिला अघि नै घाँटी अठाएको थिएँ, मैले देखिरहेको थिएँ त्यहाँनिर।
आज म स्कुल जानु, एक्जाम दिन म कहिले पनि
हो त्यो यो प्रिन्सिपल सरलाई पठाइदिनु
ल ल ल ल अब यसलाई मार्नु। हजुर ल ल भिडियो भन्दा